हेलो एभ्रिवान, नमस्ते, welcome back. आज चाहिँ म इटहरीसम्मको यात्रामा बिहानै निस्किँदैछु। अनि आज भनेको चाहिँ बाइकको ट्रायल पास गरेको ठ्याक्कै 3 दिन भयो। अनि 3 दिनमा चाहिँ हामीलाई अर्धकट्टी लिनको लागि भनौँ राजस्व बुझाउनको लागि बोलाउनु भएको थियो। त्यसकै लागि चाहिँ म निस्किँदैछु। रुरुरु रुरुरु गर्दै हिँड्ने पारामा म चाहिँ गइरहेको छु, किनभने यतातिर पहिला चेकिङ हुन्थ्यो नि त। अनि लाइसेन्स नभएपछि त डर लाग्ने। मैले कहिले पनि बाइक यता लिएकै थिइनँ। यो टाइम चाहिँ सेकेन्ड टाइम हो। अस्ति एकचोटि लाइसेन्स ट्रायल दिँदाखेरि अनि आज लाइसेन्स लिन जाँदाखेरि, मतलब भाउचर बुझाउन जाँदाखेरि बाइक लिएर आएको छु। अनि यतिखेर चाहिँ म ठ्याक्कै इटहरीको यो के भन्छ यसलाई, ट्राफिक लाइट, यहाँनिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अनि यहाँ एकछिन म जाममा परेँ, त्यसपछि फेरि एकैछिनमा खुल्छ ट्राफिक लाइट त। अनि अगाडि हामी लागिसक्यौँ। रुरुरु रुरुरु गर्दै गर्दै म यातायात कार्यालय पनि पुगेँ। अनि यहाँ चाहिँ यतिखेर खुल्ला थियो क्या, म छिट्टो गएको थिएँ नि त। अनि खाली खाली खुल्ला खुल्ला थियो, किनभने म यहाँको कामहरू सकेर ड्युटी पनि भ्याउनु पर्ने थियो। अनि त्यही भएर चाहिँ म बिहानै छिट्टो जान्छु। अनि म चाहिँ फर्स्टमा भएँ भने मेरो चाहिँ काम छिटो हुन्छ भनेर म चाहिँ अगाडि सुरुमै पुग्ने गरी भरसक भनेर हिँडेको घरबाट। अनि झन्डै झन्डै त्यस्तै त्यस्तै पनि भयो, खुल्ला खुल्ला थियो वरिपरि। पछि चाहिँ यहाँ सबै भरिन्छ क्या एकछिनपछि चाहिँ। अनि यतिखेर चाहिँ खुल्ला खुल्ला थियो।
साथीहरू, यहाँ चाहिँ यति धेरै लाइन बसिराख्नु भएको छ। मैले चाहिँ फर्स्टमै बुझाउन पाएँ। यहाँ सबैजना लाइन लागिराख्नु भएको छ। म चाहिँ अलिक अगाडि नै आएको थिएँ नि त। अनि त्यही माथि म 3-4 नम्बरमा थिएँ। लेडिज फर्स्ट, अब एकजना मात्रै हुनुहुँदो रहेछ भनेर मलाई अगाडि दिनुभयो क्या। अनि फर्स्ट टाइम मैले चाहिँ भाउचर बुझाउन पाएँ। अब लाग्छ होला आधी घन्टा जति लाग्छ होला प्रिन्ट भएर निस्किन। कतिसम्म चाहिँ झ्याउ गर्न सकेको।
के को आधी घन्टामा निकालिदिनुहुन्छ, 10 मिनटमा निस्किन्छ भनेर भन्दै हुनुहुन्थ्यो र लगभग आधी घन्टा जति लाग्ला भनेर गेस गरेर बसेको, आधी घन्टा पनि निस्किएन। 10 बजिसक्यो, मैले 9 बजी भाउचर बुझाएको, 10 बजिसक्यो निस्किँदैन। अनि किन हौ यस्तो ढिलो भनेर भन्दाखेरि त सर्भर डाउन भएको छ, सर्भरले कामै गरेको छैन भनेर भन्नुभयो। उफ, बल्ल बल्ल 10 बजी चाहिँ निकालिदिनु भयो। अनि त्यसपछि त्यो अर्धकट्टी बोक्न त अलिक गाह्रो हुन्छ नि त, च्यात्तिन्छ पनि, त्यही भएर मैले चाहिँ कार्ड बनाउन खोजेको थिएँ। अनि कार्ड बनाउने गएको, त्यहाँ पनि सर्भर डाउन भयो भनेर बल्ल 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 11 बजी, त्यहाँ पनि 1 घन्टा होल्ड गऱ्यो। अनि 11 बजी चाहिँ सकियो। बल्ल तल्ल कामहरू सक्यो। यतिखेर चाहिँ 11 बजिसकेको थियो। अनि म चाहिँ घर फर्किँदैछु।
आमामामामा, मेरो बाइक। गएर अब ड्युटी जानुपर्ने साथीहरू, कत्रो टाइम लगाइदिएको क्या। यहीँ सिस्टम डाउन भयो भनेर। आमामामामा, 9 बजी मैले भाउचर बुझाएको, अघि फर्किनु पर्ने मान्छे 9 10 मिनटमा आउँछ भाउचर रसिद भनेर 10 मिनटमा फर्किनु पर्ने मान्छे है छैन। 10 बजीसम्म भाउचर निस्किनै लाग्यो। त्यसपछि प्रिन्ट कार्ड बनाऊँ भनेर क्या, कार्ड चाहिँ बोक्नु सजिलो हुन्छ नि त। हुन त मेरो उयसमा पनि छ, नागरिक एपमा पनि मैले लगाउँछु, तर पनि अब कहिलेकाहीँ चाहिँ कार्डै खोज्दो रहेछ क्या जस्तो लाग्छ। अनि कार्ड भयो भने चाहिँ देखाउनु पनि सजिलो हुन्छ भनेर कार्ड बनाऊँ भनेर त कम्ता धेरै टाइम लगाइदिएन त। 11 बज्यो, अहिले त 11 बजिसक्यो। भोकले मान्छे फाँक। अघि पनि मैले आउँदै गर्दाखेरि भिडियोहरू चाहिँ बनाएको थिएँ कि के भएको भएको यो माइकले काम नगरेको हो कि, म त वाक्क लागेर आइसक्यो। अनि यो अल्ट्रा चाहिँ म बेचिदिन्छु अब चाहिँ भनेर मैले बेचिदिन पनि खोजेको, यो बेचेर चाहिँ बरु उयो लिन्छु भनेर क्या, यो बेचेर चाहिँ बरुभन्दा गोप्रो लिन्छु, यसले चाहिँ मलाई लास्टै झ्याउ गर्यो भनेर मैले बेच्न पनि खोजेको साथीहरू, तर फेरि होइन, अब माइक लगाउँदा काम गर्छ भने त भनेर मैले माइक किनेँ। अनि माइक पनि काम गरेको थियो, राम्रो आएको थियो। फेरि अघि त के भएको त्यस्तो, मेरो माइकले त राम्ररी काम नै गरेन। यत्तरीका यो बसले मलाई कति साइड मागेको, लु जान है अगाडि कहाँ चाहिँ पुग्दो रहेछ। यो अगाडि छिरेपछि फेरि लास्टै उयसमा ल्याङ गर्छ क्या भिडभाडमा, यत्रो ठुलो अगाडि छिरिदिन्छ। अनि त्यसपछि हामी त छिर्नै पाउँदैन, उसले रोकिहाल्छ।
कस्तो बेसी घाम लागेको, ढाड पोल्दैछ। कता भयो हाम्रो लाइन त यही होइन। जङ्क फुडहरू बाहिर नखाने, झन् खाली पेटमा त म त खाँदै खाँदिनँ क्या। बरु खाना खाएको छु भने चाहिँ केही मात्रामा खान्छु। इटरी चोक आइपुगेँ है म। केही मात्रामा खान्छु, तर खाली पेट छ भने चाहिँ मैले जङ्क फुडहरू चाहिँ खाँदिनँ। त्यही भएर बिजोग छ हौ मेरो अवस्था। एक नम्बरमा राजस्व बुझाउने म हो। ओइ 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 भाइ, बचालो भाइ साहब बचालो, मुझे बचालो। एक नम्बरमा राजस्व बुझाउने मान्छेको बिल अनि एक घन्टा पछाडि आइदियो, झन् अरूको के होला हालत, कति बुझाइरहेको होला। सिस्टम डाउन भनिदिन्छ हौ, कस्तो झ्याउ नेपालको सिस्टम चाहिँ। त्यही भएर त मलाई रिसाउनु मन लाग्छ त नि सिस्टमहरूको बारेमा अनि नेपाली नागरिकलाई यो सुविधा दिनेको बारेमा चाहिँ केही हेर्दैन यो नेपाल सरकारले होइन। लुट्नु मात्रै खालि, कर लगाउनु, कर बढाउनु, जरिमाना बढाउनु, त्यस्तो त्यस्तो काम मात्रै गर्छ र अनि रिसाउनु मन लाग्छ। अब रिसाइदियो भने फेरि झोले सोले खोले भन्न थालिहाल्छ क्या, आइहाल्छ ट्याग। मैले अस्ति पनि उयो चाहिँ भिडियो चाहिँ बनाएको थिएँ कि साथीहरू, तर मेरो माइकले काम नगरेर राम्रो नै सुनिएन रहेछ, स्या गरेर हावाको आवाज आइरहेको थियो, त्यही भएर त्यो भिडियो म तपाईँहरूलाई लगाइदिनँ। अनि अब आजको अघि पनि आउँदै गर्दाखेरि नि मैले बनाएको थिएँ अर्को माइकबाट, अर्को इयरफोन लिएर, त्यसले पनि त्यस्तै त्यस्तै नै गरेछ, बेहोरा चाहिँ त्यही देखाएछ, के भन्नु र। अनि अब यसले चाहिँ कतिको राम्रो देखाउँदैछ अब सुन्नु पाएको छैन मैले, म भरे घर गइवरी सुन्छु। राम्रो छ भने टाँस्ने हो, नराम्रो छ भने त मेरो भिडियो सिडियो अब यस्तै भिडियो बनाउने सपना यस्तै हुने भयो। कुन्ताको भिडियो एडिट गर्नु मलाई यस्तो टाइम लाग्छ होइन, झ्याउ हुन्छ। त्यही माथि त्यस्तो खालको भिडियोहरू भइदिँदाखेरि त ए लु ठिकै भयो जस्तो लाग्छ, टाँस्दिनँ बनाउँदिनँ, खतरा छु फेरि म मान्छे, झोक खतरा छ मेरो। झोक चलेपछि केटीलाई चल्यो चल्यो, 2 महिना पनि भएको छैन बाइक चलाउनु थालेको त पनि कहिले काहीँ हप्तामा एकचोटि छुएर लाइसेन्स पास गर्यो हो, यस्तो खालको झोक छ क्या मेरो चाहिँ। फेरि म गर्छु भनेपछि गर्छु गर्छु, मान्छे सानी छु, मलाई प्रायः जसो अब सबैले सानै, मेरो हाइट सानो छ नि त अलिकति, त्यस्तो सफिसियन्ट मलाई आफूलाई चित्त बुझ्दैन, मेरो हाइट अझै अग्लो भएको भए चाहिँ म सुरुमै ड्युक निकाल्ने भनेको जामा लाउने, हाइटले धोका दिएर ड्युकको लागि त अझै बढेर आउनु पर्ने भयो है, कस्तो दिमागै खराब पारिदिएको। अनि त्यही भएर मैले यो निकालेको हो, के भन्छ पल्सर।